मधेस प्रदेशको एक मात्र महानगर हो वीरगञ्ज महानगरपालिका। जिल्ला प्रहरी, जिल्ला प्रशासनदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय यही नगरमा छन्। तर वीरगञ्ज बजारमा ट्राफिक प्रहरीको उपस्थिति निकै न्यून देखिन्छ। बजारमा छिटपुट रूपमा एक दुई स्थानमा ट्राफिक प्रहरी खटिए पनि इमान्दारितापूर्वक ड्युटी नगरेको कारण वीरगञ्ज बजारको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गएको वीरगञ्जवासीको आरोप छ। वीरगञ्ज महानगरपालिकाको घण्टाघर चोक, माईस्थान चोक, आदर्शनगर चोक, अल्खियामठ चोक लगायत अति व्यस्त स्थानहरूमा ट्राफिक प्रहरीहरू खटाइएको छ। तर यहाँ रहेका बिटमा कुनै पनि बेला ट्राफिक प्रहरी देखिँदैनन्, जसका कारण स्थानीयलाई हैरानी खेप्नु परेको छ।
ट्राफिकको वास्तवमा कहीँ पनि हामी देखेन। अहिले आदर्शनगर चोकमा जानुहोस्, उहाँ ड्युटी भए तापनि ट्राफिकले दिखेन। माथि फुटपाथमै मोटरसाइकल लागेको छ, चारैतिर लागेको छ, कारले पनि जथाभावी चाहन्छ लगाइदिन्छ। ट्राफिक छ भने यसको अनुभूति वीरगन्जमा कहीँ पनि देख्दैन।
माथि पनि धेरै कमजोरी छ, किनभने यो ट्राफिकहरू पनि बिच बाटोमा पनि आएर हेरदेख गर्नु पर्यो, किनभने ट्राफिकहरू पनि धेरै यसमा गल्ती गरिरहेको छु, म हेरिरहेको छु। खालि नेताहरू गाडी आउँदाखेरि एकदम लाइन लगाएर पार्किङ लगाइदिन्छ, एकदम रोड खाली गराउँछ एम्बुलेन्सहरू आउँदाखेरि। तर अरू बेला पनि ट्राफिकहरूले यस्तै ध्यान दिनु पर्यो भने राम्रो हुन्छ।
तराईमा चर्को गर्मीले ड्युटी गर्न समस्या हुने बताउने ट्राफिक प्रहरीको सक्रियता रकम असुली हुने ठाउँमा बढी देखिन्छ। ट्राफिक प्रहरीले महानगरको ट्राफिक व्यवस्थापन गर्नुभन्दा पनि छड्के चेक जाँच एवं यातायात कार्यालयको ट्रायल सेन्टरमा बढी सक्रियता रहेको स्थानीयको आरोप छ। यति मात्रै नभई नेपाल भारत सीमा क्षेत्र वीरगञ्ज भन्सार ड्राइपोर्ट क्षेत्रमा ट्राफिक प्रहरीको सक्रियता बढी देखिने गरेको छ। त्यस क्षेत्रमा अवैध असुली बढी हुने गरेका कारण ट्राफिक प्रहरीको ध्यान त्यही क्षेत्रमा केन्द्रित हुने गरेको छ।
वीरगञ्जको ट्राफिक व्यवस्थापन भनेको लथालिङ्ग छ। वीरगञ्जको ट्राफिकहरू रोडमा नउभिकन उहाँहरू आफ्नो अफिसमा बस्नुहुन्छ। विशेष गरी उहाँहरूको ध्यान कता हुन्छ भने हामी गएर यातायाततिर बसौँ। यातायात कार्यालयमा जुन दिन ट्रायल हुन्छ, जुन दिन लिखित हुन्छ, बढी फोकस उहाँहरूको त्यहाँ हुन्छ। यो सवारी साधन व्यवस्थापन गर्नमा, रोडमा चाहिँ हिँडिरहेको मान्छेको बटुवाहरूको व्यवस्थापन गर्नमा उहाँहरूको ध्यान हुँदैन।
ट्र्याक्टर लगायतका मालवाहक गाडीबाट प्रवेश शुल्कको नाममा वीरगञ्जका विभिन्न ठाउँमा खटिएका ट्राफिक प्रहरीले 1देखि 200 रुपैयाँ तथा ओभरलोड भनेर 500 रुपैयाँ अवैध रूपमा असुल्ने गरेका छन्। वीरगञ्जमा मात्रै होइन, जिल्लाको ग्रामीण क्षेत्रमा खटेका ट्राफिक प्रहरीहरू पनि अवैध रकम असुली गर्ने गरेको आरोप छ। ट्राफिक जाम समस्या समाधान लगायतका अन्य समस्याबारे सोद्धा ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख भने यस्तो जवाफ दिन्छन्।
ट्राफिक नभेटिने भन्ने कुरा हुँदैन। तपाईँले चोकमा घन्टाघरदेखि लिएर त्यो प्रत्येक मेन बाटोमा ट्राफिकै ट्राफिक छ। तपाईँले हेर्नु भने लोहारपट्टि चोकमा पनि देख्नुहुन्छ, मकालमा पनि देख्नुहुन्छ, माथितिर माईस्थानमा पनि देख्नुहुन्छ, घन्टाघरमा पनि देख्नुहुन्छ। हाम्रो क्युआरटी टोलीहरू कुदिरहेको छ, अन्य प्रहरीको पिकेटहरू पनि बसिरहेको हुन्छ त्यहाँनिर। नभेटिने भन्ने कुरा चाहिँ हुँदैन। उहाँले कहाँ खोज्नुभयो थाहा भएन, जसले गुनासो गर्नुभयो यो कुराको। अब अस्तव्यस्त भन्ने चिज चाहिँ मलाई मेरो अनुभवमा त्यस्तो साह्रो अस्तव्यस्त छैन। कहिलेकाहीँ कोही मान्छेहरू नयाँ मान्छे आएर चिनेन भने बाटोमा पार्किङ गरिदिन्छ। त्यो नयाँ मान्छेहरू बिहारको गाडीहरू उनीहरूलाई थाहा नहुन पनि सक्छ कहाँ पार्किङ गर्ने भने, काठमाडौँतिर बाहिरतिरबाट आयो भने यसो सामान किन्नलाई गर्न सक्छ। तर तुरुन्तै हामीले त्यो क्युआरटी बाइकहरू पठाएर हटाएको छ, त्यस्तो छैन त्यहाँनिर।
केही वर्षदेखि ट्राफिक प्रहरीले आफ्नो जिम्मेवारी भन्दा पनि राजस्व असुलीलाई बढाउने मनसायले पनि छड्के चेक जाँचलाई तीव्रता दिएको पाइन्छ। भारतबाट एकीकृत जाँच चौकी हुँदै नेपाल प्रवेश गर्ने भारतीय तथा नेपाली मालवाहक ट्रकहरूसँग ड्राइपोर्ट चोकदेखि पावर हाउस चोक, गण्डकी चोक हुँदै पडवानीपोर्ट चोकसम्म खटेका ट्राफिक प्रहरी वैध तथा अवैध दुवै तरिकाले असुली गर्ने गरेको स्थानीयकै आरोप छ। नेपाल मालवाहक ट्रक तथा कन्टेनरबाट ओभरलोड गरे बापत न्यूनतम रकमको रसिद काटेर देखाउने तर अवैध रूपमा भित्रिन दिनका लागि साँठगाँठ गरी मासिक रूपमा ट्राफिक प्रहरीले रकम बुझ्ने गरेको आरोप छरपष्टै छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।